गुड मर्निङ, नमस्कार। आज चाहिँ बिहान बिहानै किन आयो भन्नुहुन्छ होला होइन। आज चाहिँ मस्त इम्पोर्टेन्ट डे छ होइन, लाइफ चेन्जिङ इभेन्टको। आज चाहिँ अब तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छ दारी ब्रोले के गराउनु भएको छ भनेर। त्यसको लागि चाहिँ अनि हामी आज जाँदैछौँ मेरो लाइफ पार्टनरको घरतर्फ। त्यही भएर म त सुतिरहेको थिएँ, सानो बाबाले चाहिँ ए टाइम भइसक्यो छिटो उठ भनेर उठाउनु भयो। अहिले टाइम हेर्न सक्नुहुन्छ 3 बजिसकेको छ। अब आफ्नै लाइफ चेन्जिङ इभेन्ट हुनेवाला छ होइन, आफै रेडी हुनुपर्छ, छिटो उठ्नुपर्छ होइन। त्यही भएर चाहिँ अब चाहिँ म उठिसकेको छु। अब चाहिँ फ्रेस हुन्छु, नुहाउनु पर्ने छ। जाडो जाडो छ, मङ्सिर महिना भन्ने बित्तिकै जाडो हुन्छ सबैलाई थाहै छ होइन। त्यही भएर चाहिँ अब मम्मी पनि उठिसक्नु। Mummy
Good morning.
Good morning mummy. अनि उठिसक्नु भएको छ। अब फटाफट गरेर म चाहिँ यसो नुहाइधुवाइ गर्छु होइन, अनि फेरि रेडी हुन्छ हामी। दिदीहरू पनि आउँदै हुनुहुन्छ मोरङबाट, किनभने जुन हाम्रो गाडी रहेको छ गाडी मोरङमा छ। दिदीहरूलाई पिक गरेर गाडी हाम्रो घरमा आउने गर्छ होइन। त्यसपछि हामी यहाँबाट पिक गरेर चाहिँ हामी यहाँबाट जाने गर्छौँ। लगभग 5 to 6 आवरको बाटो रहेको छ। त्यसको के के हुन्छ कस्तो हुन्छ भिडियो त एकदम झकास भन्नेवाला छ, के हुन्छ कसो हुन्छ होइन। एक्साइटेड म धेरै भइरहेको छु, के हो कसो भनेर होइन। त्यही भएर ओके अहिले चाहिँ भेट्नु एकछिनमा त।
हो, के छ हौ अनि? के छ हौ?
के भन्नु मम्मी, एकदम बाउको छोरो हेल्दी छ, 3 बजे उठेर नुहाउँदैछ।
त्यसै छ सजिलो।
सजिलो नि हौ, सजिलो। त्यही हो, मङ्सिर लागेछ नि अलिकति हुँदो रहेछ। यस्तो भिडियो नखिच्नु होला प्लिज, प्लिज बन्द गरिदिनुहोस्। ओके गाइज, फाइनली अहिले चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु होइन। किनभने कुनै पनि इभेन्ट गर्नुभन्दा अगाडि एकदम शुद्ध हुनु जरुरी छ। तर अलिकति मङ्सिर लागेको कारणले चाहिँ अलिक जाडो जाडो महसुस भएको छ, त्यही पनि त्यसले मलाई रोकेन होइन। अहिले चाहिँ म रेडी भइसकेको छु अनि सबैजना रेडी हुँदै हुनुहुन्छ। सानो बा त्यहाँ ब्रस गर्दै हुनुहुन्छ, दिदीहरू पनि वहाँबाट लगभग हिँड्नुभयो होला अहिले होइन। भर्खर कल आएको थियो, ल हामी यहाँबाट हिँड्यौँ भनेर। अनि त्यसपछि हामी अब यहाँको काम कर्तव्यहरू पूजापाठहरू त सबै कम्प्लिट गर्छौँ। त्यसपछि यहाँबाट हामी अगाडि बढ्छौँ। के हुँदैछ कसो हुँदैछ अनि तपाईँलाई पल पल खबर चाहिँ आउँदै गर्छ। प्लिज स्किप नगरिकन भिडियो चाहिँ हेर्न नबिर्सिनु होला होइन। त्यही भएर अहिले चाहिँ बाई बाई गाइज। अहिले चाहिँ दिदीहरू पनि आइसक्नु भएको छ। दिदी आउनुहोस्, हामी हग गरौँ
लु ल हजुर।
गरे। दिदीहरू पनि सरी दिदीहरू पनि आउनुभयो होइन। अनि अब यहाँबाट जति छिटो गयो त्यति छिटो हामी वहाँ पुगिन्छ होइन। अनि आजको चाहिँ कार्यक्रमको चाहिँ अब भनेको चाहिँ हात माग्नु पर्ने हो होइन। हात माग्नु पर्ने, जनै सुपाडी गर्नलाई हामी जाँदैछौँ यहाँबाट। अन्त दिदीहरूलाई चाहिँ अब एकदम फास्ट रूपमा हामी चाहिँ ठिक गर्नुपर्छ। मेरो त छिटै पर्छ, एउटा भेस्ट, म भेस्ट लिएर आउँछु होइन, अलिक स्विपर टाइपको भेस्ट लाउँछु। त्यसपछि पेन्ट अलरेडी लगाइसकेको छ, त्यसपछि हिँड्ने काम मात्रै हो, धेरै त्यस्तो केही पनि छैन। अन्त मेरो ठुलो बडा पनि रेडी भइसक्नु भएको छ, सानो बुवामा रेडी भइसक्नु भएको छ, अब मम्मी पनि रेडी हुन बाँकी छ। त्यसपछि हामी यहाँबाट निस्किन्छौँ होइन। ओके गाइज, अब चाहिँ हामी रेडी भइसकेको छौँ होइन। अब बाहिर त कालो छ अहिले त, अब भिडियो आउने कुरै भएन। अब यहाँबाट हामी लाग्दैछौँ। मम्मी पनि रेडी भइसक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
एकदम ready.
Let's go, bag बोकौँ भागौँ। के बिर्सेन नि?
कोर्ने हो कोर्ने अँ बिर्सेन नि यहाँ।
अरू के बिर्सेन नि? ओके जाउँ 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 जाउँ। गाइज, यतिखेर चाहिँ हामी भन्टाबारीमा छौँ होइन। यहाँ तेल हाल्दैछौँ हामीले गाडीमा, किनभने केही ट्राभल गर्नुभन्दा अगाडि सबभन्दा मेन इम्पोर्टेन्स भनेको गाडीमा तेल हाल्नु हो। गाडी तेल नहालिकन हुँदैन। अनि हामीलाई चाहिँ आज हाम्रै साथ दिएको छ हाम्रो दाईको बोलेरोले। बोलेरो एकदम कम्फोर्टेबल गाडी हो भने तपाईँलाई थाहा छँदैछ। चट्ट अँध्यारो अँध्यारो भयो भने बडा बेल्ट लाउनु भयो? ए यहाँ आउँछ दिदीहरू। हेलो,
3 रुपियाँ बढ्यो है।
के छ?
बढेको थाहा छैन। 3 रुपियाँ अस्ति 15 तारिकदेखि बढेको। त्यो पेट्रोल बढेको छैन, डिजेल र केरोसिनमा बढेको।
अब चाहिँ हामी ओइल हाल्छौँ, त्यसपछि यहाँबाट अगाडि बढ्छौँ नन स्टप। हामी कहीँ स्टप हुन्छ किनभने गाह्रो पर्छ, जानुपर्छ होइन, हतारिएर औतालिएर हिँड्नु हुँदैन कहिले पनि कहीँ ट्राभल गर्दाखेरि। खै
कति खुसी हुने, कति खुसी हुने, यसलाई फेरि माया लाग्ने, हुन्छ नि।
गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ कोशी ब्रिज है। अब अलिकति रात परेको र हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रष्ट रूपमा भिडियो आएको छैन। अब चाहिँ कोशी कटे पछाडि चाहिँ हाम्रो इलाका, हाम्रो ठाउँ चाहिँ पार गरेर अगाडि बढे जस्तो महसुस हुन्छ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। अस्ति यही कोशी ब्रिजमा चाहिँ तपाईँले पानी माथि पुलसम्मै आएको देख्नु पनि भयो होला होइन। अब चाहिँ रङ पनि गरेको छ साइड साइडमा,
बनाएको
एकदम राम्रो ब्युटिफुल देखिरहेको छ।
इन्डिया रिपेयर गर्छ भने त्योसँग टच अरे
गाइज, अहिले चाहिँ हामी कङ्कालिनी मन्दिर आएको छौँ।
धेरै कम भएको छ।
कङ्कालिनी मन्दिर रहेको छ है।
हरेक कुरामा
कङ्कालिनी माताले चाहिँ सबैलाई रक्षा गर्नुहोस्, सोची सम्झेको पुरा होस्।
इन्डियाले
अब हामी चाहिँ कङ्कालिनीलाई टपेर अगाडि बढ्दैछौँ। ओके गाइज, फाइनली अहिले चाहिँ हामी लाहान आइसकेको छौँ है। यो चाहिँ लाहान बजार हो। अहिले यहाँको चाहिँ अब रोडहरूले बन्ने कामको लागि भइरहेको छ। अब हामी यहाँनिर
शुद्ध के अरे शाकाहारी रहेछ।
नास्ता खाए पनि हुन्छ, भोक लाग्यो भने।
लाग्यो नि के भयो मलाई।
यहीँ उत्रिने। अब हामी गाइज हामी उत्रिने टाइम भइसकेको छ। Welcome to Dare vlog from Lahan. लाहानमा हामीलाई स्वागत गर्नलाई भइसकेको छ लाहान बजार। सानो भए के छ हालखबर? एकदम
फ्यान्टास्टिक।
ल जाऊँ न कहीँ कतै।
श्री कृष्ण होटल, लु जाउँ श्री कृष्णमै।
ल मम्मी कस्तो महसुस भइरहेछ हौ?
ए बब्बाल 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 छ्या
हामीलाई यहाँ
आउनु न,
आऊ भाइलाई बोला।
साइड गर्नुहुन्छ। अब हामी श्री कृष्ण होटलमा गयौँ। म जान्छु सुरुमा।
म
अब म त पड्किनँ।
अरू केटाको भिन्नै हुन्छ, केटीको भिन्नै हुन्छ।
यहाँ सोधौँ न कहाँनिर भनेर। होटलमा आएको छौँ हामीले होइन। सट्ट हाम्रोमा के के पाउँछ? यो चाहिँ के बनाउनु भएको?
पुरीको लागि बनाउनु।
ए पुरीको लागि
बाथरुम कहाँ छ भने कता? सिधै यता।
पुरी बनाउँदै हुँदो रहेछ।
अनि पहिले चिया खाने अनि नास्ता
के अरे मम्मी के छ?
हुन्छ। त्यसो गर्दा पनि
अब चाहिँ गाइज हामी यहाँ खाजा खान आँटेको छौँ होइन।
म त भोकले अघिदेखि भुँडी कुइँ कराएको, बिहान खाने बानी छ नि त नास्ता। हामी त जहिले बिहान खान्छौँ, हो दिउँसो चाहिँदैन।
गाइज अब चाहिँ खाजाको सुरुवात भइसकेको छ। सट्ट भाइले खाजा ल्याइसकेको छन् पुरी।
भाइलाई दिएन, भाइलाई भाइ खा।
होइन तपाईँ नि खानु न, के होइन।
यो माताजीलाई
ल माताजी,
ल
ग्रहण गर्नुपर्छ अब।
खाजामा चाहिँ हामीले पुरी लिएको छौँ। अब यहाँ सेटमा चाहिँ पुरी, जेरी, सब्जी भयो। यो के अचार हो? अचार रहेको रहेछ। अब मम्मीहरू टेस्ट गर्नुहुन्छ कसो भनेर।
म फास्ट छु नि त।
सुपर फास्ट एकदम।
यो खायो त
झकास मिठो छ।
मिठो नै।
पहिले बच्चाको याद आयो, यस्तै सब्जी हुन्छ नि, मिठो रहेछ मटर सब्जी। खै माताजी, मलाई त खोइ
ए भाइ, अलि
खोइ त यहाँ आएन त।
यहाँ खोइ एक ठाउँमा,
अब एक ठाउँमा
नुन कडा भएछ यसमा।
दाइ,
नुन भनेको थिएँ कि
यहाँ खोइ
मैले त नेमुवाला भनेको थियो लाली, अब उसले ल्याइदियो यो।
पुरी तरकारी
अब एक ठाउँमा के
है तँलाई
खाइन, खानु न, खानु खानु मम्मी खानु।
दामी।
धन्यवाद भाइ। फेरि मलाई चाहिँ एकदम तातो तातो आइसकेको छ
खाँदैन त्यस्तो।
तपाईँको सुक्खा खाने
के होइन, म चिया खान्छु कि
चिया आयो, चिया आयो, चिया
खाजा।
खाजा खाँदिनँ।
आइसक्यो,
अनि
चिया आयो, म खाँदिनँ, खाजा खाँदिनँ नि त।
उही
म खाँदाखेरि म सबैसँग चार मिलाउनु एउटा जुलबी खान्छु लास्टमा, त्यति हो।
बुवालाई खाजा
चिया आयो।
हजुर खान्छु।
ल त दिदी एकपल्ट। गाइज अब चाहिँ तातो तातो एकदमै तातो छ, भर्खर बनेको फ्रेस पाउँदो रहेछ यहाँनिर होइन। हामीले फ्रेस भेट्यौँ। अब यो टेस्ट गर्नु गइरहेको छौँ।
कति राम्रो के भनेको
तपाईँहरूलाई पनि गर्छु होइन, एकछिनमा
अहिले होइन, इलेक्सनमा।
अनि एक ठाउँ सुक्खा पुरी, सुक्खा रोटी हुन्छ होइन, एक ठाउँमा बुवालाई खानु
सुक्खा रोटी पनि हुन्छ। कसलाई? ए
चिया मिठो बनाएको होला बुवाले।
एकदमै
जेरी पनि राम्रो छ नि,
एकदम टेस्टी, एकदम मिठो लाग्यो।
खोइ यो खा अनि
राम्रै हो।
खोइ अचार
कडी चाहिँ हो।
जोइन्टहरू दुख्नेले
किन्नै लगेर लानु जस्तो नि तातो रहेछ,
मजा आयो।
आनन्द आयो,
के भएर मम्मी?
आनन्द आयो के यति भए।
मलाई पनि आनन्द आयो, एकदम मिठो टेस्ट चाहिँ एकदमै यहाँको चाहिँ तातो तातो पुरी सब्जी चाहिँ मलाई एकदम बेस्ट लाग्यो, एकदम राम्रो होइन।
अनि तपाईँलाई
लान बजारमा ठ्याक्कै इन्ट्री गरे पछाडि पूर्वबाट कृष्ण होटल भनेर तपाईँले बोर्ड देख्नुहुन्छ होइन। एकदमै मिठो, एकदम स्वादिष्ट लाग्यो। अब यस पछाडि काम भनेको चाहिँ चिया खान्छौँ, किनभने शुभ कार्यमा चिया नै खानुपर्छ होइन। हामीले चिया लभर तपाईँलाई थाहै छ। अब चिया खान्छौँ, त्यसपछि हामी यहाँबाट अगाडि हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ होइन त? हो गर्नु न दुईजना।
मैले जेरी खाएको छ, म हो भन्दिनँ है।
अहिले चाहिँ अब हामी पनि यहाँबाट निस्किँदैछौँ। अनि हामी यहाँबाट निस्किँदैछौँ होइन। अनि हाम्रो लानको कृष्ण होटलको अङ्कललाई चाहिँ ल एकदमै धन्यवाद दिनुपर्छ, किनभने एकदमै मिठो पुरी पनि एकदम फ्रेस ताजा मिठो, सब्जी अझै बेस्ट रहेको छ।
यहाँ खिच्दैन।
यहाँ पनि हेर्नुहोस् फलफुल के फल बनाइछ के अरे मिठाहरू यसो रहेछ। त्यसमा चाहिँ अलिकति छोपेर राख्दाखेरि चाहिँ अलिक बेस्ट अझै राम्रो देखिने हुन्थ्यो। अनि चट्ट अब गाइज अब हामी यहाँबाट अगाडि बढ्छौँ। मेरो त्यहाँबाट चस्मा निकालिदिनु न, अर्को चस्मा लाउँछु म। केही चस्मा लाउँदा हुन्छ?
त्यही लगा कालो
कालो नलाउनु ल।
अहिले नलगा।
अब हामी
अब हामी यहाँबाट अगाडि बढ्छौँ। अब चाहिँ गाइज हामी लानबाट अगाडि बढिसकेका छौँ।
केटो लगेको थियो,
अब चाहिँ हाम्रो यहाँबाट नन स्टप गएर
पछाडि कहाँ गयो कहाँ गयो भनेको
घर मेरो रौतहट चन्द्रनिगामा गएर हाम्रो अर्को स्टप रहनेछ चन्द्रनिगापुरमा।
दिदी हिमाली पढेको कहाँ हरायो भनेर त भरे त यहाँ मात्र भइरहेको रहेछ।
अब यहाँबाट हामी अब अगाडि बढ्दैछौँ।
अहिले चाहिँ त्यो केटो कहाँ छ भने सगरमाथा भनेर इटहरीमा खोलेर
त्यो कडामै नभएको त्यो नम्बरमा चाँडै नम्बर जुन कुर्ती एक नम्बरमा ल्याउनु पर्यो त्यो
पहिले चाहिँ खेती थियो।
पहिला खेती एकदम
मैले भनिहालेँ।
उसले बुझाउँछ नि, अब भनेर बुझाउनु पर्यो है। अब अहिले अब दुःख गरेर टिप्दै थियो, ट्रेनिङ सेनिङ गराइदिएँ, राम्रो केटो भेटेँ बाग्राकोटको, त्यहाँ बिहा गरिदिएँ।
एक्सिडेन्ट पो रहेछ नि, मामाहरूको चेकिङ रहेछ यहाँनिर।
बिहा गरिदिइसकेपछि तर सहरमा बिहा गरेको होइन, बेङ्गलोरमा काम
गोल बजार चोकदेखि पश्चिमपट्टि
त्यो ज्वाइँ पनि अहिले मेरो बाग्राकोटको साथीहरू थियो त्यहाँ।
बाटो चाहिँ कहिले बन्छ होला यो
छोरी चाहिँ म दिन्छु तर
खबर
अब
गाई बस्तु यता त्यता त्यति यसो
अब तिमीहरू यत्तिकै यो हेरेर
घरमा पालेको त काटेर खान दिँदैन।
इन्टरटेन गर। अब
अस्ति नै माघे सङ्क्रान्तिमा आलु चप पकाएको थिएँ मजा मजाको। अब मम्मीले
कति कति सुरु अरे इक्जाम?
दुई चारवटा लगेर लिएर जा
ए ला खत्तम बर्बाद भएछ।
घर पास गरिदिनु, घर पास गरिदिनु भयो भने त जेप पनि दिनु, जेपलाई खाएको लोभ लाग्छ नि त।
ए गा बिचरा नरौ नानी, नरौ नरौ।
भने त फेरि हाम्रो दादाले चाहिँ
ल ल बाई नानी, बाई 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 नानी, बाई बाई।
फ्रिजबाट मासु निकालेर
ल
मिल्छन् उनीहरू।
केटा जान पाएन नानी।
के भनिदिनुहुन्छ
इ
जेठो चाहिँ ऊ आफ्नै तालको छ, ऊ बढी बोल्दैन पनि।
ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी ढल्केबर आएको छौँ है। अब ढल्केबरबाट यहाँ दुईवटा बाटो रहेको छ, एउटा यता लाग्ने, यता एउटा यता लाग्ने। हामी चाहिँ यहाँबाट चाहिँ
यो छुट्टिन्छ जनकपुर र
हजुर जनकपुर यता छुट्टिन्छौँ। अब ढल्केबरबाट हामी अगाडि बढ्दैछौँ। गाइज फाइनली यतिखेर चाहिँ हामी बर्दिवास आइसकेको छौँ है। यसलाई चाहिँ बर्दिवास भनिन्छ र काठमाडौँ जाने चाहिँ एकदम छोटो बाटोमा चाहिँ यो पनि एउटा पर्ने गर्छ,
भोकिएन नि त्यसै सक्नु।
सिन्धुली हुँदै जाने बाटो हो। अब यहाँबाट चाहिँ हामी अझै पश्चिम लाग्नेछौँ। अब केही घन्टामा अब हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ।
भरे चाहिँ यताबाट जानु पर्छ। भरे।
ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी चन्द्रनिगापुर चपुर आइसकेको छौँ।
अलिकति पेन्सन
अब तपाईँले सुन्नु नै भएको होला, हाम्रो भिटेनको घर मेरो रौतहट चन्द्रनिगा हजुर प्रपर्टी 15 बिघा भनेर यसलाई नै भन्छ रौतहटको चन्द्रनिगापुर। यहाँबाट अब हामी दक्षिण लाग्नेछौँ।
साथीहरू
मिठाई पसलहरू भएको ठाउँमा गाइज यतिखेर चाहिँ हामी चन्द्रनिगापुर भन्दै मैले लड्या चन्द्रनिगापुर आइसकेको छौँ है। अब यहाँ ढाड सजाउने अलिकति गर्ने काम चल्छ, अलिकति यसो केही सानो काम पनि छ। बडा उत्रिँदै हुन्छ। बडा के छ नि हालखबर?
जिन्दगी त पुरै पक्रिएछ त।
म यताबाट जान्छु। अनि त्यो चन्द्रनिगापुर बजार रहेछ। अब हुनेवाला मेरो ससुराली गाउँ, ससुराली ठाउँ, म मेरो उतै हुन्छ।
आफ्नो आफ्नो मुखेर हेर्छ र गफ गरेर बस्छ। किन बोक्नु
अब गाइज एकछिन हामी जिउ तङ्ग्र्याउँछौँ, अनि त्यसपछि यहाँबाट अगाडि बढ्छौँ। अब यहाँबाट भन्दा चाहिँ हामी यही बाटोबाट अगाडि बढ्नुपर्छ। ओके गाइज, कम्प्लिटली काम सकियो। अब म चढ्छु सुरुमा नि, अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट अगाडि बढेछौँ, कहीँ स्टप नगरिकन सिधै अब ससुराली घरमा।
फाउन्डेसन लाउँदैन सधैँ।
Then के लाउनु होला र, मुख धोयो बेहुला रोयो भने मुख धोयो बेहुली रोयो।
भयो। ए ऱ्याप गरेर ल्याएछ नि त, तपाईँ मान्छे पनि राम्री भएर आएछ। ओहो बुहारी लिएर धेरै गर्ने
कुरा नै एक घन्टाभन्दा बढी टाइम लागेपछि त यत्तिकै भएन नि त।
एक घन्टा लागेन। लु जाउँ जाउँ जाउँ।
त्यहाँ पनि 1-2 घन्टा लागिहाल्छ, त्यहाँ पनि 1-2 घन्टा लागिहाल्छ।
त्यो ब्याग मैले लिएर आएछु त फेरि यहाँ राखिदिन्छु।
लु फोहोर लाग्यो सबै।
ओके गाइज, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब अगाडिबाट युटर्न हानेर हामी तल पोखरभिन्डातर्फ जङ्गल सैयातर्फ हामी लाग्नेछौँ।
पैसा त माग्दैन
ल
मुस्लिम त अब धेरै सहयोग
अब हामी यहाँबाट युटर्न गर्दैछौँ।
मुस्लिम भयो नेपाली समाजमा भिजेका
हो त्यो भन्दै थियो।
यहाँबाट लगभग 8 किलोमिटर तल लागे पछाडि त्यसपछि हामी पश्चिम छिर्नेछौँ।
त्यहाँ हामी दुई गुरुबातिर मात्रै घुमेर रतनदारी घर घुमेर आएको।
अब चौपुर बजारबाट हामी अब
उहाँ पनि पूर्व।
त्यो गाडी नम्बर देखेर अनि उसले
तलतिर लाग्नेछौँ। गाइज,
है अब त्यो
यता कसरी आयो, कसरी बागमतीमा आयो।
त्यसपछि हामी यहाँबाट लाग्नेछौँ पश्चिम।
नै पर्छ।
बालचन पुरा आइपुगिसकेको हामी
तेरो मात्रै बागमती हुन्छ, हामी पनि जान्छौँ बागमती।
यहाँबाट अगाडि बढ्दैछौँ।
1100। गरौँ पहिला भोजन दिनु,
सुरु गरिहाल्नु।
भोजन सुरु गरिहाल्नु भन्यो भने अब लास्टै क्या आएर बज्नु लाग्यो, बज्नु होइन बज्नु।
अब अलिकति अगाडि उयो घर हो, उयो सिधै सिधै भएको हो कि
पनि
त्यो भयो।
तनाउ थियो है सुरुमा हामी
ल ल
घर यतै हो।
अलिक अगाडि।
ए त्यो ग्रुप महिला
यो
त्यस्तो के
एकजना महिलाले यही हो केटो हाम्रो भने जस्तो।
ए फोन गरेर कन्फर्म हुनु है,
हो।
हो मान्छेहरू हेर्नु न हौ।
पल्लो घर, उयो अगाडिको घर, अगाडि
घुम्टो ल्याउनु एउटा अगाडि घर अरे।
यो होइन।
त्यहाँ पनि केटी हेर्न आएको क्या।
ल गाइज, फाइनली अहिले आइसक्यौँ हामी घर। के के हुन्छ भनेर अब नर्भस फिल भइरहेको छ।
हामीलाई चाहिँ अनबक्सिङ गरिदिनु।
छोरा नडर, हामी छौँ नि, अब केही हुँदैन, के हुनेवाला केही छैन अब।
होइन हो नि
नमस्कार।
यताबाट आइज ल अहिले।
हजुर, त्यताबाट त्यहाँबाट त आउनु अप्ठ्यारो पर्छ नि, यहाँबाट आउनु अप्ठ्यारो पर्छ।
सानो
मेरो क्यामेरा कसले पक्रिदिन्छ अब?
भाइलाई
तपाईँ हुनुहुन्छ फ्री अब।
म पक्रिने चाहिँ कसरी पक्रिनु?
ओके सर, यहाँबाट उत्रियौँ सिधा बाङ्गो यसरी चाहिँ यसरी।
रेकर्ड छ र?
Record on record.
पक्रिनु त घटाइदिन्छु त्यसलाई।
यसो गोजीमा दिइराख्छु,
के
गोजीमा बोकिराख। अहिले भनेपछि
उयो बक्सा माग्नु पर्थ्यो।
पर्दैन। ल यहाँ तिमीले म पछाडि हुन्छु ल।
अगाडि नै पठाउन आएँ, पछाडि।
ल प्रेम भाइ
हजुर।
म आउँदैछु, क्यामेराम्यान भएको छु।
ठिक छ नि?
ठिकै छ होला।
मौकामा चौका हान्नु पऱ्यो नि।
चौका
टाढा भएपछि छिटो भन्दा पनि यसै गरी यस्तो मान्छे हुनुहुँदो रहेछ बिचरा, अब बसिरहनु भएको छ नि त।
अलिक बिग्रिएको बनिसकेको छैन।
हामीलाई चाहिँ छिटै हो हिँडेको चाहिँ।
हजुर, बाटो अलिक गडबड छ।
ढिलो गरिरहेको छ।
अब जाने त गर्नु पऱ्यो नि।
त्यही त, आफै हुनुहुन्छ।
के के गर्नुपर्ने हो हामी त।
सुरुवात हजुरले गरिदिनु भयो भने
हुँदैछ।
एकचोटि
ए
त्यसको लागि हुँदैछ।
बित्तिकै अब अलि सुस्ताउन पाए हुन्थ्यो। सुस्ताएर अब चिया खाउँ, त्यसपछि चिया गफमा चाहिँ यसलाई होइन अलि राम्रो होला। भान्जी भयो।
यहाँ चाहिँ हामी कति सालदेखि?
हामी यहाँ 28 सालदेखि।
28 सालदेखि।
पुरानो।
लिसाइलो माटो खोज्न आएको भनेर अनि लिसाइलो माटो खोज्न चाहिँ यहाँ आइपुग्यो।
अब केही गर्दैन।
हजुर ल आउनु। हजुर हो, अनि फेरि चिया खानुपर्छ। यतापट्टि आउनु त। बस्नु, अलि अगाडि आउनु न, बस्नु न, यहाँ बस्नु न, यहाँ। हजुर ल आउनु।
त्यो लौरो
लौरो त्यही सँगसँगै
अलि अगाडि हिँड्नु त, अलि अगाडि हिँड्नु त। बुवाले छोड्नु त। लु बस्नु बुवा, बस्नु।
बुवा अलि अलि अगाडि, अलि अगाडि आउनु त बुवा, हल्का अगाडि आउनु त, हल्का हल्का, अझै अझै आउनु।
अझै अलि भयो भयो भयो। यहाँ अलिकति अक्षता समात्नु बुवा।
बुवा यो अक्षता समात्नु त।
अक्षता
यहाँ टिको लगाउने ज्वाइँलाई।
अक्षता समात्नु, टिको लगाइदिनु, टिको लगाइदिनु त त्यहाँ।
टिको लगाइदिनु पर्यो नि हजुरले। अब
लगाइदिनु।
अक्षता देख्नुहुन्छ।
हरि ओम मङ्गलम भगवान
माला। अब नातिनीलाई।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम
अब यतातिर बुवा, अब नातिनीलाई यता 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 आउनु न, यता।
यहीँबाट हुन्छ हुन्छ बुवा, हुन्छ लु, यहीँबाट हुन्छ लु।
यहीँबाट
लु हुन्छ हुन्छ
हुन्छ लु, यहीँबाट लु त।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष
विनाशाय मित्राणामुदयेव भद्रमस्तु श्रियं तस्तु शत्रुवद्यगतो रणये विखमे जगवे चैव भयार्था सर्वगतः।
गौरी
फुल यहाँ छ।
मङ्गल्ये शिवे सर्वसाध हातमा थाप। मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनुहरि।
अब बुवा यहीँ बस्नु।
बुवा लौरो यहाँ छ।
हरि ओम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वसाधिके त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय वासुदेवाय नमो नमः। हरि ओम सर्वमङ्गल मङ्गल्ये शिवे सर्वसाधिके त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब 21 गतेको लगन।
अब हजुरहरूले भन्नु पर्यो कताबाट अब यो सुरुवाती चरण चाहिँ त्यसपछि
अब यो चिनजानको क्रममा हामीले अघि अलिकति उ गरेनौँ। कसो गरौँ, कताबाट चिनजान गरौँ, उहीँबाट गरौँ।
होइन। अब त
उहाँ सम्धि हुनुहुन्छ।
अब त मेलैसित जानु पर्यो। मेलैसित। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनुहरि। कृष्ण गोविन्दाय वासुदेवाय दामोदराय कृष्ण गोविन्दाय नमो नमः। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनुहरि। तदेव लग्नं तदेव तदेव ताराबलं विद्याबलं। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनुहरि। तदेव लग्नं सदैव तदेव ताराबलं विद्याबलं तदेव। ओम हजुर यो त हुन्छ, फुको त हुन्छ। फुल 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 राखेर।
फुल राखेर बाबु।
बेहुलाको सानो बुवा।
हजुर हजुर, भाइलाई पनि भाइ भन्ने कुरा नै महत्त्वपूर्ण। यो विवाह पञ्चमीको दिन पारेर गरियो भने उपयुक्त हुन्छ। अब 8 गतेको लगन चाहिँ नभ्याउने भएको कारणले गर्दा अनि अब विवाह पञ्चमीको दिन पारौँ न त भन्ने कुरा रह्यो। अनि अर्को अब यहाँ आइरहन हजुरहरूलाई पनि अलिकति टाढा रहने, पहिला विशेष अब यहाँ आइसकेपछि र सबै कुरो अब
अर्कामा राजु भएर न यो अवस्थामा आइसके भन्ने गार्जेनहरूले लगभग थाहा पाइसकेर अहिले यो अवस्थामा हामी आयौँ। अब उनीहरूलाई तिमीहरू ठिक छौ कि बेठिक छौ भनेर सोध्न आवश्यक छैन रहेछ। उनीहरू लगभग तिनजना भएका पढाइलेखा केटाकेटीहरू, उनीहरूलाई अब त्यो भनिरहन आवश्यकै छैन। अब हामी सबैलाई यो कुरो थाहा भयो। विवाह पञ्चमीको दिन चाहिँ हामीले जोडा बाँध्ने दिन तय गऱ्यौँ है। ठिकै छ। अब उनीहरूको भविष्य राम्रो होस् भन्ने शुभकामना हामी सबैले दिन्छौँ, दिनुपर्ने त्यही हो होइन। तिन सबै बिहा भइसक्यो, अब कान्छीको पालि रह्यो। कान्छी छोरी अहिले के पढ्दैछन् कि सर्भिसमा छन् कि के छ, कसो छ?
हजुर अब हामी त पढ्दैछौँ भन्छौँ, अब उहाँहरूलाई पनि थाहा होला, दुवैजनालाई पढ्ने नपढ्ने के गरेका छन् उनी दुवैजनालाई थाहा होला।
होइन बाबुआमाको होइन, यस्तो बाबुआमाको नाताले मेरो छोरी यहाँ यसो गर्दैछ, मेरो छोरी पढ्दैछ, मेरो
अब हामीले त भन्ने कुरो भएन। पढ्दै थिएँ भन्नु न, उहीँ काठमाडौँमै थिएँ दिदी।
अलिक ठेलेर तान्नु ल।
बाबु यता।
खै चाबी चाहिँदैन?
लगभग
मैले चाहिँ मैले अर्को कुरो मागेँ यहाँलाई, चमच दिनुहोस् ल, म चमच दिन्छु। हजुर।
हामी चाहिँ थाल्यौँ।
खानु सुरु गर्दै।
सुरु गरौँ,
सुरु गर्ने, सुरु गर्ने, सुरु गर्ने। ठाउँ चाहिँ साँघुरो भयो कान्छा?
अलि साँघुरो भयो ठिकै छ।
होइन, ठिक
अब बिस्तारै यसैलाई म्यानेज गर्नुपर्छ। एक अर्कामा चाहिँ भाग जुट्ने हो कि भन्ने
राख्न एउटा।
होस्।
एउटा राख्नु।
पुग्छ यहाँ, मैले यहाँ।
हतार नगरी खाउँ न।
ए हतार नगरी के?
हतार नगर्नु, खाना हतार गर्नु हुन्न त।
गाडी छुट्दैन हौ।
त्यही त, आनन्दले।
हुन्छ, लाग्छ हामी।
हस् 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 ल।
हुन्छ, जाउँ।
तपाईँ केही चाहिँदैन, लाल पूजा फोटो मात्रै ल्याउनु तपाईँ त्यत्रो
बस्छ पछाडि।
हेलो, फोटोकपी ल्याउनु न तपाईँ।
ब्यागहरू बोक्नु नि होइन?
ब्याग त तैँले अगाडि नै राखे हुन्छ।
छ हुन्छ नि, पढ्दै
त्यहाँ भित्तामा यसो राख्नु।
छैन त यहाँ। ल्याउनु न त।
दे त, कस्तो यसले डिस्टर्ब गर्छ नि।
ए हरेक कुरो रहेछ नि त।
ल।
हुन्छ, हस्।
अब 21 गते होइन?
हजुर।
21 गते।
ओके गाइज, फाइनली अब 21 गते भेट्नुपर्छ भनेर हामी चाहिँ अब निस्किसकेको छौँ सम्पूर्ण कार्यक्रम सकेर होइन।
छिटो ल्यायो त तिमीले बाटो देखेर।
यस्तो सुरुचोटि जाँदाखेरि तपाईँ पनि जुन बाटो पनि टाढो देखिन्छ। सुरुचोटि जाने बेलामा तपाईँलाई 100 मिटर पनि एक किलोमिटर जस्तो लाग्छ।
ए गाइज, अब चाहिँ हामी अगाडि बढ्दैछौँ। ओके गाइज, फाइनली अहिले चाहिँ हामी महेन्द्र राजमार्गमा आइसकेको छौँ। अब यहाँबाट हामी अब घरतर्फ लाग्दैछौँ।
ओइ, बब्बाल गरेर खिचेको
सर के अरे मम्मी?
फोटो त खतरा खिचेछौ त।
अँ, यसो हल्का फल्का यसो बल्ल बल्ल
राम्रो राम्रो आएछ।
फोटो त खिच्नु पऱ्यो त अनि।
हो नि। हजुर। अब गाइज आरामदायी यात्राको साथ आइयो, कार्यक्रम राम्रो भयो। अनि नर्भस चाहिँ लास्ट भइएको थियो, किनभने अब जस्तो भइहाल्छ नि होइन। एक्सपिरियन्स चाहिँ एकदमै नर्भस फिल भएको थियो, तर एकछिन पछाडिदेखि अब आफ्नोपन सुरु भए पछाडि चाहिँ अलिक नर्भस फिल चाहिँ हट्दै जाँदो रहेछ। राम्रो कार्यक्रम गरियो अनि अहिले घर फर्किँदैछौँ हामी। अब हामी यसपालि अहिलेको यो यात्रा चाहिँ बर्दिवासबाट हामी माथि विमान हुँदै चौताराको बाटोबाट घरसम्म जान्छौँ, किनभने यो बाटो अलिकति खराब खराब छ, बाटोमा गुडाङ गुडुङ गरेर अलिक उफाऱ्यो धेरै होइन, त्यही भएर माथिबाट जाँदैछौँ। कस्तो के हुनेछ भनेर तपाईँहरूलाई म प्रत्यक्ष देखाउनेछु। अहिले चाहिँ अब हामी हाम्रो यात्राको मजा लिन्छौँ। ल ओके गाइज, अहिले चाहिँ हामी बर्दिवास आइसकेको छौँ। यो हो बर्दिवास है। अनि आज चाहिँ हामी अघि यो बाटोबाट आएको थियौँ भने अब जाँदैछौँ हामी यो बाटोबाट। यहाँबाट विमान हुँदै हामी गाईघाटको बाटो जान्छौँ, नयाँ बाटोबाट। कस्तो रहेछ एक्सपिरियन्स हामी पनि लिन चाहन्छौँ होइन त।
यस।
त्यही भएर गाइज अहिले चाहिँ हामी जाँदैछौँ यो बाटो है। धेरै समय पछाडि यो बाटो हिँड्न पाइयो, एकदमै मजा लागिरहेको छ। अब यहाँबाट सर चिरिरी परर गरेर हामी यहाँबाट अगाडि बढ्दैछौँ। अनि विमानको सिन्धुली भनौँ न, अब यो एरिया सिन्धुली नै बर्दिवास सिन्धुली के फरक पर्छ र होइन, त्यही भाइब आउँछ अलिकति होइन। आइजाउँ रोडमा अलिकति नयाँ नयाँ कुरा देख्न पाइयो पहिलेभन्दा यसो हल्का।
सिन्धुलीकै बाटो होइन?
सिन्धुलीकै छ नि त, सिधा पर्छ। उता आउँदा चाहिँ मोडिनुपर्छ, हामी चाहिँ सिधा जानुपर्छ।
ल चाहिँ हामी
ओके गाइज, अहिले चाहिँ हामी विमान आइसकेको छौँ।
अब योबाट बाटो माथि यता सिन्धुली हुँदै हुँदै काठमाडौँ जान सकिन्छ भने यो बाटोबाट मोडिएर चाहिँ हामी गाईघाट हुँदै चतरा हुँदै हामी कान्छीचोक हुँदै घर जान्छौँ। यो बाटोको एक्सपिरियन्स हामीले अहिलेसम्म गर्न पाएको थिएन, मैले गरेको थिएन र आजै म यो बाटोको एक्सपिरियन्स पनि गर्दैछु कस्तो बनेको छ भनेर।
बाटो चकाचक छ।
बाटो अगाडि बस्न देख्छस्। अब फोटो यस्तै हो। अब फोटो खिच्ने टाइम हुनु पऱ्यो नि त। सबै कुराको अनुकूल। नै हो पहिलेदेखि।
चिन्नु
अनि त्यताउति सबैतिर बनाएर हिँड्ने ओर्ने विराटनगरमा नि छन् नि पक्रेलहरू। छन्, निकै छन्। सबै पार्टीमा छन् फेरि।
हेर्नु
गाईघाट हो यो, गाईघाट
के हो यो? गाइड हो होइन?
लेखेको छ यहाँ गाईघाट।
अन्त गाई जाने बाटो देखाएको होला, त्यो हो नि त बाटो।
कस्तो दामी बनाएको छ बिचमा,
लाइट छ र यहाँ? छैन आज लाइट।
छैन होला लाइट।
भाइ त्यो बिचमा सोधौँ त,
ए हस् हुन्छ, एक घन्टालाई सोध्ने
यहाँ छैन पुलिस भनेर।
वाउ ब्रिलियन्ट।
छैन आज। हेर्नु न कस्तो फेरि ब्याड लक हाम्रो, हेर्नु त।
गाईघाट बजार ल त्यही एकदम डेभलप भइसकेको रहेछ है, धेरै वर्ष अगाडि आएको थिएँ।
त्यो बाटै बिर्सेर नि आज।
गाईघाटै लेखेको छ।
वाउ।
खै यो मुर्चक के अरे यो मुर्कुची, मुर्कुची ठाउँ अरे अहिले।
मुर्को चाहिँ भन्नु
कहाँ यो मुर्कुची भनेको? फेरि मुर्कुची कुर्कुची।
कुर्ची कटारी।
अँ
ल गाइज, अहिले चाहिँ हामी अन्तिम स्टपमा छौँ होइन, बेल्टा बजारदेखि केही तल भनौँ। अब चाहिँ हामी यहाँ रेस्ट गर्छौँ, चिया सिया खान्छौँ, त्यसपछि हामी नन स्टप घरमै गएर रोकिन्छौँ, अरू कहीँ पनि रोकिँदैनौँ। म कस्तो महसुस भइरहेको छ तपाईँलाई?
हत्तेरिका धङधङै कसरी घर गर्ने
किन गाई त्यहाँदेखि गाई कति टाढा लाग्यो नेपाल बाटोदेखि।
अब चाहिँ हामी यहाँ चिया बनाउँदै हुनुहुन्छ मान्छे भित्र, त्यो चाहिँ मेरो चिया होला।
अस्ति बेला एक घन्टा नलाग्नु पर्ने, आज एक घन्टा ठिकै लाग्यो।
रङकम भन्ने
ए मलाई
जे खान्थेसी
हजुर धन्यवाद। चिया आइसकेको छ मलाई, रङ कम चिनी कम। कस्तो एक्सपिरियन्स भन्नु तपाईँ कस्तो भयो?
गल्यो।
भुचुक्क।
अब बिहेमा
आमा जो हुनाले सजिलो छ।
चाहिँ 2 बजे नै जानुपर्छ।
अँ हो, जाऊ जाऊ
ए ओके गाइज, अब चाहिँ हामी चिया खान्छौँ होइन।
ज्वाइँ तपाईँ के खान्न?
मजा आयो। अनि एकछिन रेस्ट गर्छौँ, त्यसपछि यहाँबाट हामी निस्किन्छौँ है त।
चा सकेर फेरि के भयो?
ओके गाइज, फाइनली अब चिया सिया खायो अरे हामी यहाँबाट अगाडि बढ्दैछौँ घरतर्फको लागि। अब हाम्रो स्टप कहीँ रहँदैन, सिधै हामी घरतर्फ लाग्नेछौँ। अब यहाँबाट लाग्नु भनेको चतरा। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी कोशी आएको छौँ है।
खोलामा होला भन्छ सिलगढी
लगभग चतरा भनौँ न, यो पुल पारेदेखि चाहिँ अब चतरा हो, यतापट्टि चाहिँ उदयपुर नै पर्छ। लगभग सोमबारे भनौँ न, बेलुका
हङकङ जापान लागिरहन्छ
नगरपालिका सायद पर्नेछ है यतापट्टि चाहिँ। यो चाहिँ भन्नु जुन देख्नुभएको छ यता, यो चाहिँ कोशी हो।
राति
फोटो खिच्दैछ।
ओके गाइज, अहिले चाहिँ हामी चतरामा रहेको चाहिँ हाम्रो जुन अब हाम्रो बर्मचियामा चाहिँ बुढा बाजेको पेडा भण्डार भनिन्छ, त्यो यता पनि एभाइलेबल छ होइन। अनि त्यो चाहिँ चतरामा नै रहेको छ। प्रायः यो बाटोमा हिँड्नेहरू अनि ठिक सबै देखिरहेको छ।
बोर्डहरू पनि देखाइदिनु। हाम्रो पुरानो पसलहरू छ बैजनाथ बाजेको।
तपाईँहरू उताबाट यता आउनुभएको?
हजुर, हामी बर्मजीको मान्छे, त्यहाँदेखि सरेको 1-1.5 वर्ष भयो।
ए ल ठिक छ। यो चाहिँ फेरि पाक्न तयारी हो कि पाकिसकेको?
होइन त, अहिले भर्खर पकाएर चाहिँ साँझमा कार्यक्रम सिद्धियो।
ए
अब बिहान 4 बजे स्टार्ट हुन्छ, 4 बजेदेखि स्टार्ट।
चारो फेरि स्टार्ट हुन्छ। सट्टकै हेर्न सक्नुहुन्छ। तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ नि, यसरी यहाँ पेडा किन्न सक्नुहुन्छ। अहिले चाहिँ एभाइलेबल छ।
यहीँको पुरानो पसल हो, कन्ट्याक्टहरू देखाइदिनु, कन्ट्याक्ट गर्दा नि हुन्छ मान्छेले।
ए
हामी जस्तो भन्यो पुऱ्याउने पेडा बिना चिनीको, चिनीको कम चिनी भएको जस्तो चाहिन्छ त्यस्तै हामी बनाइदिन्छौँ।
जस्तो भयो अर्डर त्यस्तै हुन्छ।
अर्डरमा तपाईँको जस्तो आयो नि त्यस्तै बनाइदिन्छु कि।
हजुर। ए म
मान्छेको निड हुन्छ, कोहीले अलिक कम चिनी भएको, कोहीलाई धेरै भएको, कोहीलाई फिक्का होइन, कुराउनी चाहिन्छ कोहीलाई, जस्तो चाहियो त्यस्तै बनाइदिने हो क्या।
ए हजुर ल म नम्बर पनि देखाइदिन्छु है त। ए नम्बर,
हजुर दा, मेरो नम्बर के 800 हो कुरौनी पेडा 900।
ल नम्बर हेर्न सक्नुहुन्छ होइन? होइन बाजेको पेडा खाउँ, ज्यान बनाऊ।
राम्रै हो।
ब्रान्च मतलब कहिले होइन, तर अरू अरू ठाउँमा गयो त्यो
किन तपाईँले पनि किन्न आँट्नु ए ए त्यसो भए गएँ म। ए लास्ट च्याङ हुँदो रहेछ यार।
महिनामा
मम्मीमा भन्न।
पसल हेर्नु फोटो लाग्यो ठ्याक्कै।
ल ओके गाइस, पेडा भण्डारबाट पेडा पनि खरिद गरियो होइन। अनि अब यहाँबाट चाहिँ हामी अब लाग्दैछौँ। यहाँबाट चाहिँ हाम्रो स्टप भनेको सिधै घरमै रहनेछ। मैले अब दुईपल्ट भनिसकेँ हाम्रो घर स्टप अब घरमै हुनेछ भनेर, तर स्टप गरिरहेको छौँ। अब चाहिँ हाम्रो अन्तिम स्टप यहीँ नै थियो, किनभने पेडा देखेर चाहिँ हामी त्यहाँ छिरेको थियौँ है। अब चाहिँ यहाँबाट डाइरेक्ट स्टप भनेको चाहिँ घरमै रहनेछ। अब इन्जोय।
प्रयास याद गर्नु होइन, छेडेर राख्छ।
ओके गाइज, फाइनली अहिले चाहिँ हामी कान्छी चोक आइसकेको छौँ है।
मलाई चाहिँ किनकि अब
This is Kanchi Chowk.
त्यो डक्टर रामहरूले भनेर छेडेर राख्ने काम नगर, पछि इन्फेक्सन हुन्छ।
अब कान्छी चोकबाट फेरि हामी पश्चिम लाग्दैछौँ घरतर्फको लागि। ल अहिले चाहिँ गाइज फाइनली हामी आइसक्यौँ घर। रातको चाहिँ तपाईँलाई 8:19 भइसकेको छ। म तपाईँलाई 8:19को पनि टाइम देखाइदिन्छु एकपल्ट।
8 बजेर 8।
8:19 भएछ, हामी आइपुग्यौँ अहिले। बुवा कस्तो महसुस गर्दै हुनुहुन्छ तपाईँले?
8:19। राम्रो छ,
एकदम आरामदायक यात्रासित आउनुभयो।
आरामै भन्नुपर्छ यतिको।
अनि भाडा तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो भयो?
साह्रै राम्रो छ, यात्रा पनि ठिक छ।
हजुर
लामो भएकोले गर्दा जिउ दुख्ने यसो मात्रै हो, तर कार्यक्रम राम्रो भयो नि त।
हजुर। अनि हजुरको
मेरो पनि एकदम राम्रो।
एकदम चकाचक।
चकाचक बुवालाई।
मैले लाइट देखाइदिन्छु। बिस्तारै जाउँ, बिस्तारै होइन अफ गरिनु भएछ। हजुरलाई चाहिँ कस्तो महसुस भयो यत्रो ट्राभलिङ गर्नु हो?
जिउ दुखेर फात्रा कति टाइम गर्नु
भर्खर आइपुग्यौँ।
हजुर हजुर।
महसुस त नि कस्तो भएको छ भने नि, कस्तो भन्नु, यो जिन्दगीमा अब नगएको ठाउँ गयो आज होइन, हो नि। अब फेरि फेरि जान पाइन्छ फेरि अर्को तिथि।
हाम्रो सानो भाइको चाहिँ के छ एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स एकदम फ्यान्टास्टिक।
एकदम के गर्दै हुनुहुन्छ तपाईँ?
म यी तेरो सानीमासँग बोल्दैछु, तेरो सानीमासँग बोल्दैछु।
आम्मा के हो आन्टी, नमस्कार। ल
यस
माला आइदिरहेको चट्ट।
समायो अब।
समय नै हो, कहाँ त्यो सामान गएको अनि। ल गाइज, अहिले चाहिँ हामी घर आइसकेको छौँ है। एकदम आउनुभयो, घर आइसकेको छौँ। अनि गाइज चाहिँ आजको भिडियोलाई यहीँ एन्डिङ गरिदिन्छु। एकदम सकुशल, एकदम कार्यक्रम पनि सफल तरिकाले गरेर हामी घर आएको छ। ओके, आजको भिडियो त्यति, फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। Tata, bye bye.